नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। ल हेर्नुहोस् भक्तजनहरू, हाम्रो चाहिँ जिरीबाट एकजना भक्त आउनु भएको छ। उहाँहरू श्रीमान श्रीमती गोर्खा, सानो गोर्खा कालिका मन्दिर त्रिवेणी धाममा खोज्दै खोज्दै आउनुभएछ। ठ्याक्क तल घन्टी ट्याङ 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 ढोका पार्नुभयो, हेर्न जान्छु त आमा नमस्कार भन्नुहुन्छ। भर्खर पूजा मात्रै सिद्ध्याएको थिएँ। उहाँहरू चाहिँ बिहानै तरकारीहरू, ल हेर्नुहोस् त, यो के भेन्टा अरे नानु, तिते भेन्टा, अनि यो चुचे करेला।
तिते भ्यान्टा, करेला, चुच्चे करेला, इस्कुस,
हेर्नु त इस्कुस कस्तो ठुलो, आमामामा यत्रो इस्कुस त मैले देखेको पो छुइनँ हौ। यहाँ तरकारी बजारमा त सानो सानो हुन्छ।
हजुर,
अब हेर्नुहोस् यहाँ सकरखण्डा है, अनि त्यहाँबाट यहाँ हेर्नुहोस् खोर्सानी, अब यो चाहिँ फर्सी, यो बोटे फर्सी होला होइन, फर्सी।
फर्सी।
अनि यो किबी, किबी हेर्नुहोस् त, उहाँदेखि गाडी कति कति बजे गाडी चढ्नुभयो हजुरहरू?
7 बजे गाडी चढेँ।
7 बजे गाडी चढेर अब अहिले कति बज्यो होला?
अहिले 8 होइन 9 बजे होला।
8 बज्यो होला, 9 बज्यो। हेर्नु त कति छिटो आइपुग्नु भएछ उहाँदेखि यत्रो भारी बोकेर। ल हेर्नुहोस् यहाँ आलु पनि ल्याउनु भएको छ। कति श्रद्धा कति भक्ति।
जिरीकै आलु।
ल हेर्नुहोस् त यत्रो सामानहरू। ल हेर्नुहोस् यो तिते भ्यान्टा अरे होइन, तिते भ्यान्टा।
तिते।
इस्कुस चाहिँ कत्रो कत्रो, मलाई अचम्म लाग्यो। अनि हजुरको अलिकति गाउँको परिचय पनि दिनुहोस् त बहिनी।
नमस्कार, मेरो नाम जुनु जिरेल, म दोलखा जिल्ला जिरी 6 वडा नम्बर 6 हो। अनि म आज माको इन्टरभ्यू हेरेर युट्युबमा हेरेको भएर मालाई भेट्न आएको। म आमालाई म नि त्यस्तै समस्यामा परेर मालाई भेट्यो भने मेरो समस्या समाधान हुन्छ कि भनेर मालाई भेट्न आएको।
हजुर
मलाई धेरै मालाई भेट्ने इच्छा भएको भएर मेरो दोलखा जिल्ला, म पनि सानो व्यवसाय गर्छु उतै।
हजुर। अनि हजुरको त्यतातिर गाउँ, हजुरको गाउँतिर होइन, जिरी त अब एउटा स्विजरल्यान्ड जस्तो छ होइन।
हजुर हजुर
त्यहाँ अब त्यो यो के हस्पिटल पनि छ, सिटिबिटी कलेज पनि त्यहीँ छ होइन।
हजुर।
जिरीसम्म त म पनि घुम्न गएको थिएँ। घुम्न गएन, त्यहाँ हस्पिटलमा हामीलाई नर्स के अरे त्यो हेल्थ पढाउन लगेको थियो। म पनि बसेर त्यहाँ सबै घुमेको छु। अनि त्यसपछि त्यहाँ शक्तिपीठहरू के के छ हजुरले यसो जानकारी गराइदिनु न, श्रद्धालु भक्तहरू जानुहुन्छ।
त्यहाँको शक्तिपीठ भनेको मेन प्रख्यात भनेको रोम्बले काली देवी, सेती देवी।
हजुर
त्यहाँ अब हाम्रो यो तिहारको अब पूजा त अब इच्छा हुनेहरूले जहिले पनि जानुहुन्छ।
हजुर।
अहिले मेन त्यहाँ चल्ने मेला चल्ने भनेको चाहिँ यो तिहार पछाडि एकादशीदेखिको पञ्चमीसम्ममा हो। त्यहाँ धेरै डोली लाने, अब आफ्नो इच्छा अनुसार भक्तको इच्छा अनुसार अब कुनैले डोली लाने, कुनैले पाठी लाने, कुनैले सोली लाने, ठुलो मेला लाग्छ त्यहाँ। त्यो प्रख्यात भनेको त्यो प्रख्यात भनेको रोम्बले काली देवी, सेती देवी नै हुनुहुन्छ।
प्रख्यात के देवी रे? रम्मले काली। त्यो कताबाट जानुपर्छ त्यो?
त्यो कताबाट भने ठ्याक्कै जिरीमै पुग्नुपर्छ। जिरीबाट खावा भन्ने ठाउँ हुन्छ, खावामा चाहिँ गेट छ, त्यो खावाबाट ओह्रालो राख्नुपर्छ।
हजुर। ए जिरीमा चाहिँ पुग्नु पर्यो।
जिरीबाट हाम्रो जिरी ठ्याक्कै जिरीमा पुग्नु पर्दैन।
हजुर
मेरो घर चाहिँ ठ्याक्कै जिरीमा नै हो। जिरीभन्दा अलि यतै 5 किलोमिटर होला, 5 किलोमिटर।
हजुर। रमाला देवी के रम्मले देवी प्रकट हुनुभएको त्यहीँ।
हजुर, रोम्बले देवी, रोम्बले काली देवी। अनि त्यहाँबाट हजुर, अनि त्यहाँबाट उता यसमा नागपञ्चमीमा मेला लाग्ने, उता हाम्रो दोलखा जिल्ला नै हो।
हजुर हजुर
उता 5 नम्बर पर्छ होला, 5 पर्छ कि 4 पर्छ त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
अनि त्यहाँनिर चाहिँ महादेव, जिरेश्वरी महादेव, जिरेश्वरी महादेवमा नि त्यहाँ नागपञ्चमीमा ठुलो मेला लाग्छ।
चिरेश्वरी महादेव। हजुर
अनि त्यहाँ लौती झर्ना छ, कुनार तलै हो।
हजुर। लौती झर्नु भने चाहिँ माथिबाट खस्यो। हजुर
अनि मेरो घरकै छेउमा पनि सेती देवी हुनुहुन्छ, चेप्टे सेती देवी।
हजुर। त्यो पनि प्रकट हुनुभएको।
त्यहाँ मान्छेले थपाना गरेको नै त्यहीँ प्रकट भएको, त्यहीँ प्रकट भएको।
ओहो,
काली देवी, सेती देवी सातै बहिनी हुनुहुन्छ त्यहाँ, सातै बहिनी हुनुहुन्छ।
आहा,
अनि मेरो माइती गाउँमै ठ्याक्कै माइती गाउँमा नै गुप्तेश्वर महादेव हुनुहुन्छ। पहिला पहिला मेला लाग्थ्यो, हजुर मेला लाग्थ्यो।
गुप्तेश्वर महादेव। हजुर
अहिले चाहिँ त्यहाँनिर अहिले मेला लाग्नु छोड्यो। पहिला पहिला त ठुलो मेला लाग्थ्यो माघे सङ्क्रान्तिमा, माघे सङ्क्रान्तिमा मेला लाग्थ्यो, टन्नै छ माथि त।
हजुर।
अनि टन्नै।
देवीहरू है,
अनि त्यो उता हलेसी महादेव पनि हुनुहुन्छ, अलि उतै पर्छ त्यो हलेसी महादेव पनि।
त्यहीँ प्रकट हुनुभएको।
हजुर, त्यहीँ प्रकट हुनुभएको। त्यहाँ पनि ढुङ्गाको चेपमा छ।
हजुर।
पहिला पहिला अब गाई हराएर, गाई चराउँदाखेरि गाई हराएर खोज्नु जाँदाखेरि चाहिँ त्यो भित्र चाहिँ त्यो शिलामा दुध दिइरहेको रहेछ अरे क्या त्यो चाहिँ।
आहा,
अनि कालिम्चोक हुनुहुन्छ। अब कालिम्चोक त हजुरहरूलाई सबैलाई थाहा भएकै कुरो हो, दोलखा भीमसेनी हजुरहरूलाई थाहा भएकै हो।
हजुर हजुर हजुर
अनि प्रख्यात भनेको रोम्बले काली, जिरेश्वरी, जिरेश्वरी महादेव।
रमले काले। हजुर, जिरेश्वरी।
अनि त्यहाँ हुने टन्नै छन् त्यो रामदाङश्वरी महादेव भन्नेहरू नि हुनुहुन्छ।
देवी देवताहरू।
रामदाङश्वरी महादेव, देवी सेती देवी, काली देवी गुफाहरू पनि छ घुम्न आउनेहरूलाई।
ओहो, ल धन्यवाद, धन्यवाद।
अनि उता घुम्न जाने ठाउँ टन्नै छ नि।
हस्, ल हजुरहरू सम्पूर्णलाई घुम्न इच्छा छ भने ल जानु, हाम्रो बहिनीको घर ती जिरी नै हो, भेट्नु। अब म अब बिस्तारै बिस्तारै सानो गोर्खा कालिका मन्दिरबाट पनि म हजुरहरूलाई भ्रमण लाँदैछु। प्रतीक्षा गर्नु, शक्तिपीठहरू जगाउँ। अब बाँच्ने भनेकै हामी वैदिक सनातनभित्र बस्यो भने मात्रै बाँच्न सकिन्छ, नत्र भने कुनै पनि बेला बम बारुदहरू पनि पड्किन सक्छ। त्यही भएर उहाँले धेरै त्यहाँको जिरीको दोलखाको धेरै देवी देवताको परिचय दिनुभयो। ठिक छ, रमला देवीले तान्नुभयो भने म उहाँकै घरमा बसेर उहाँकै घरमा खाना खाएर त्यहाँ देवी देवताको सबैको दर्शन गर्ने मेरो धोको छ। हजुरहरू जानुहुन्छ भने म खबर गरिहाल्छु है त। ल अब धन्यवाद बहिनी, हजुरले परिचय पनि दिनुभयो, आफ्नो बारीको यति मिठो तरकारी पनि सकि नसकी ल्याउनु भयो। हजुरलाई श्री पशुपतिनाथको कृपा होस्, हजुरको परिवारमा सुख शान्ति समृद्धि होस्। हामी शक्ति जगाउँ, भक्ति जगाउँ, अवश्य यो पृथ्वीमा आएका छौँ होइन। हाँसी हाँसी रुँदाखेरि उहाँ गरेर जन्मेका थियौँ, मर्ने बेलामा चाहिँ पृथ्वीलाई बाई बाई गरेर आनन्दले जान पाऊँ भन्दै ल धन्यवाद है बहिनी। हस् त, जय होस्। ल हेर्नुहोस् तरकारीहरू कति खुसी लाग्यो क्या, इस्कुस त कत्रो भने फर्सी जत्रो भने। ल जय होस्।